म चाहिँ पूजा गरेर मेरो स्कुल आएको छु है। यो चाहिँ मैले पहिले यहाँ 8 कक्षासम्म पढेको क्या, हाम्रो गाउँको प्राथमिक स्कुल हो यो। यता पर छ बाँकी हाम्रो चौरी अलिक ठुलो थियो, बाटोले अहिले यहाँसम्म हान्दैछ। यहाँ साउन्डले प्रब्लम गर्दैछ क्या, कहाँबाट साउन्ड चाहिँ पासै भएको जस्तो लाग्दैछ। यो एक्जस्ट पाइप त हिजो लगाइदियो केटाहरूले, तर यहाँ अलिक मिलेको छ जस्तो लागिरहेको छैन क्या, यहाँबाट साउन्ड निक्लिरहेको छ। झोल चटपटे आइसक्यो। यो चाहिँ
झोल खाएर भरे छोल्नु पर्ने।
भविष्यको खतरा राम्रो। ल खाइदिनु।
सन्दीप भाइले खुवाउनु लागेको झोल चटपटे।
छोलो छोलो।
सन्दीप भाइ चाहिँ कुखुरा पक्रिनु गएको छ यहाँबाट कुखुरा किनेको। यो ठुलो चाहिँ कुन चाहिँ छ?
उयो ठुलो भालेहरू उता उता उयो भित्रको हो, यो भित्रको एउटा जुनै भए नि पक्रिनु नि,
ऊ ठुलो चाहिँ होइन, त्यो ठुलो पक्रो
एउटै बराबर यिनीहरू सबै।
हो र, 2.5 किलो।
एउटै तौलले।
उयो ठुलो चाहिँ ठुलो छ होला हौ दिदी।
ए त्यो त भाले त बिउ हो नि त।
एमे, अनि यता 2 किलो कटेर भने त लान्न नि फेरि म।
अरे अहिले 2 किलो 2.5 किलो छ, के 2 किलो कट्छ भन्छ हौ? त्यसो भए त नसमात्नु है, 2.5 किलोको छ भाले।
त्यही त भनेको त, सानो भयो भने चाहिँ लान्न भनेको।
सानो त कहाँ हुन्छ हौ अनि, यो त साह्रो सानो छ नि, यो सानो त साह्रो सानो छ, कलिलो यो भालेहरू त।
ठुलो त 5 किलोको पनि लगौँला न। अन्त मैले ठुलो चाहिँ पक्र भनेको, सबैभन्दा ठुलो पक्र
अहिले मार्छ, ठुलो नै पक्रेर लाउनु अरे, 2 किलो नै धेरै नलानु अरे।
होइन, 2 किलोभन्दा तल चाहिँ लान्न भनेको।
ए तल चाहिँ नलाने, 2.5 किलो सामान छ हौ,
अँ, माथि त 5 किलोको भयो भने लगौँला न, तपाईँ टेन्सन नलिनु न।
2.5 किलो सामान छ। ए
सुँगुर पनि लाने कि सुँगुर कोतारेर मार्ला है तिमीलाई, हान्छ नि फेरि चाक।
अँ पक्र भाइ, लात्ताले उडेर हान्छ नि फेरि, घाइते बनाएको त हामी जान्दैनौँ है, यहाँ आन्टीलाई भन्नु।
अर्ग्यानिक खाले हो क्या। एउटा भगाएछ लाठी खायो अब।
यो ठुलो चाहिँ भगाएर अब हेर त्यहाँ छिटो हेर, खोरभित्र नि कुखुरा पक्रिनु नसक्नेले म बाहिरको पक्रिन्छु भन्दै त।
अब आयो ठेङ्ना।
कुखुरा चोर्यो है हाम्रो भाइले।
च्याप्पै समात न, उडाउँदैछ। कुखुरा उडाउने मान्छे कस्तो हो?
भाइ भाइ बाँड्नुपर्छ होला नि। अँ।